हामी सबै नेपाली क्रिकेट प्रेमीहरूको लागि एकदमै खुसीको कुरा आएको छ है। जस्तो कि तपाईँलाई थाहा छ, हिजो नै नेपाली टोली इन्डियाको लागि निस्किसकेको छ है। सो यो एउटा बिग गुड न्युज रहेको छ, किनभने म तपाईँहरूलाई यस भिडियोमा बताउने छु। सबभन्दा पहिला त यो बीसीसीआईको ठुलो एउटा हेल्प रहेको छ है। नेपालको क्रिकेटप्रति ठुलो एउटा माया, ठुलो एउटा प्रेम रहेको छ। किनभने यसबाट नेपाली क्रिकेटमा धेरै ठुलो इम्प्याक्ट पर्नेछ है। किनभने जुन क्रिकेट एकाडेमीमा, नेसनल क्रिकेट एकाडेमीमा खेल्न, प्र्याक्टिस गर्न नेपाल गइरहेको छ, तपाईँहरूलाई म भनिदिन्छु, त्यो क्रिकेट एकाडेमीमा चाहिँ इन्डियाको नेसनल प्लेयरहरू विराट कोहली, रोहित शर्मा, एमएस धोनी लगायत ए टिमका सबै नेसनल टिमका खेलाडीहरू त्यो नै गरेका छन्। त्यस क्रिकेट एकाडेमीमा नै धेरै प्र्याक्टिस गरेर उहाँहरू खेल्न जानुहुन्छ र प्राय त्यही क्रिकेट एकाडेमीमा नै प्र्याक्टिस गर्नुहुन्छ। र मैले सर्च गरेर हेरेको, त्यसमा A++ क्वालिटीको भनौँ न फ्यासिलिटी र त्यसमा सबै प्र्याक्टिस गर्ने कुराहरू रहेको छ है। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ, यसबाट नेपाली क्रिकेटमा कति इम्प्याक्ट पर्नेछ, एकदम ठुलो प्रगति हुनेछ नेपाली क्रिकेटमा। त्यति मात्र नहुँदै, किनभने त्यहाँ चाहिँ लगभग भनौँ न, त्यहाँ जाँदाखेरि त नेपालको कोच मात्र नभई इन्डियाको पनि त्यहाँ कोचहरू, पुराना पुराना व्यक्तित्वहरू त्यहाँ बस्नु भएको होला। सो उहाँहरू पनि आफ्नो एक्सपिरियन्स प्लस नेपालले के कसरी खेलिरहेको छ, गल्तीहरू गरिरहेको छ कि छैन, त्यसमा कसरी चाहिँ कुन वेबाट जान सकिन्छ, त्यो सबै कुराको ज्ञान त्यहाँबाट नेपाली क्रिकेट टोलीले प्राप्त गर्नेछ। सो एउटा यो राम्रो कुरो हो कि नेपाल टिमको लागि धेरै नै राम्रो कुरा हो। र यो कुरा बीसीसीआईले इन्डियाले सपोर्ट गर्दा धेरै नै खुसी लागेको छ। र म एउटा अझै बीसीसीआईसँग रिक्वेस्ट के गर्न चाहन्छु भने तपाईँहरू पनि यो कुरामा ध्यान दिनुहोला र तपाईँहरूले कतिको ठिक लागेको छ भन्नु होला है। प्र्याक्टिस मात्र गरेर पुग्दैन है। मेरो भनाइ के छ भने इन्डियासँग त ठिक छ, इन्डिया टिम बिजी छ, मेन टिम बिजी छ, तर इन्डिया बाहेक अर्को पनि एउटा टिम छ, नेपाल इन्डियाको ए टिम छ, जसमा चाहिँ इन्डिया मेन टिममा नखेलेर जुन इन्टरनेसनल खेल्न जानुहुन्न, उहाँ टिमहरू खेल्नुहुन्छ, उहाँसँग पनि प्र्याक्टिस म्याच चाहिँ चाहिन्छ है। एक दुईटा सिरिज नै गराएर, जस्तै तिनवटा म्याच गराएर त्यस्तै सिरिज गराएर खेल्यो भने अझै चाहिँ बेस्ट हुन्थ्यो जस्तो मलाई लाग्छ। सो यो कुरामा चाहिँ बीसीसीआईले ध्यान दिइदियो भने नेपाल क्रिकेटको क्वालिटी पनि धेरै नै बढ्छ है। जुन नेपाल टिमले नेपालमा खेल्दाखेरि गल्तीहरू गरिरहेको छ, जुन फेसिलिटीबाट वञ्चित भएको छ, त्यहाँ चाहिँ गएर प्र्याक्टिस गरेर त्यो कुराहरूमा ध्यान दिएर खेल्यो भने चाहिँ नेपाल टिमले धेरै प्रगति गर्नेछ र त्यसमा चाहिँ इम्प्रुभमेन्ट धेरै हुन्छ कि, किनभने त्यहाँ सबै खालका फेसिलिटीहरू छन्, जसले गर्दा नेपाल त्यसबाट घुलमिल हुन्छ र धेरै कुरा सिक्छ के। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ कि एउटा सिरिज भयो भने कति इम्प्रुभमेन्ट हुन्छ नेपाल र नेपाली टिमको। र आशा गरौँ कि हामी नेपाली टोली त्यहाँबाट प्र्याक्टिस गरेर फर्किँदाखेरि चाहिँ एकदमै खुसीको न्युज आओस् र एकदम राम्रो टिम, अझै स्ट्रङ टिम, जुन चाहिँ सानो सानो कुराले हामी चुकिरहेको थियौँ, त्यो कुरा चाहिँ अब नजोरोस्, एक्सपिरियन्स बढोस्, बिग बिग खेलाडीहरूसँग खेलेर एक्सपिरियन्स बढोस्, त्यही नै आशा गरौँ है। सो लगभग आजको लागि यस भिडियोमा यति नै। हजुरहरूले यो भिडियो मन परेको छ र नेपाली क्रिकेटको फ्यान हुनुहुन्छ भने एउटा सानो लाइक गरिदिनु होला र साथै आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यहीँ नै अन्त गर्न चाहे। हस् त, धन्यवाद, जय नेपाल।